आज चाहिँ हामी जनकपुर जान थालेछौँ। That's the greatest Mela of Sarlahi होइन, एकदम ठुलो मेला लाग्छ यहाँनिर। Gaushala Chowk, now we are in Gaushala Chowk. यहाँबाट सिधै भने काठमाडौँ पुगिन्छ। पुलहरू चाहिँ पुरा कन्स्ट्रक्ट भइरहेको रहेछ नि त यहाँ। जानकी मन्दिर आइपुग्यो, यही हो जानकी मन्दिर। सो आज चाहिँ भाइले भिडियो बनाउँछु भनेर मैले भाइलाई दिएको होइन।
जुत्ता चाहिँ खोल्नु पर्दो रहेछ है। क्या दामी,
भित्रको मेन मन्दिर चाहिँ यही छ है।
क्या दामी। अहिले बाहिर निक्लिँदा के अरू केही छैन।
यो चाहिँ विवाहको गाइड
एउटा चाहिँ अलि युनिक कुरा थाहा पाइयो। यो चाहिँ ठ्याक्क यहाँ हेर्नु न, तल जाने रहेछ। हामी चाहिँ थाहा नभएर अहिले बाहिर जाँदै थियौँ है। हेर्नु गाइस, यस्तो तातो छ, उफ्री उफ्री हिँड्नु परेछ।
यो प्रवेश मोटो भ्लगको कान्छो भाइ, यो उसको बाबा।
यहाँ हेर्नु सक्नुहुन्छ, नुवा सेम मुख धोएको जस्तै के, यति धेरै गर्मी, यति धेरै गर्मी, आमामा। फेरि आज हाम्रो आइसक्रिमवालाले स्क्याम हान्थ्यो नि। ल अहिले चाहिँ हामी ठ्याक्क बर्दिवासमा आइसकेका छौँ है।
खाने गर्ने अनि त्यसपछि निक्लिने।
Zombie Apocalypse.
Hello guys, what's up? It's me Pravesh. Hope you all guys are fine. Welcome to Pravesh Moto Vlog. आज चाहिँ हामी जनकपुर जान थालेछौँ, सबैजना फ्यामिली नै जान थालेछौँ। अस्ति आन्टीलाई लिन गएको थिएँ म, हजुरहरूलाई थाहा छ होला हेटौँडा होइन। सो आन्टीलाई लिएर आइसकेका छौँ। आज आन्टी म मेरो बाइकमा छौँ अनि मम्मी ड्याडी भाइ त्यहाँ अर्को बाइकमा होइसिन्छ। अनि सबैजना आज चाहिँ हामी जनकपुर धाम त्यहाँनिर जनकपुरमा घुम्न जान थालेको छौँ। के कस्तो छ भनेर, किनभने म अहिलेसम्म पनि जनकपुर गएको छैन। भन्न मात्र म तराईवासी हो होइन गाइस, तर म जनकपुर अहिलेसम्म के के पनि छैन। सो आज सबैजना जनकपुर जाने भनेर जनकपुरतिर गएको छौँ। सो हेरौँ अब के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ बाटोमा। अब बाटोमा भेटौँ है त हजुरहरूलाई। ल बाई। अहिले चाहिँ हामी फुलझर आइपुग्यौँ। यहाँनिर हावा हाल्ने भनेर रोकेको छौँ एकछिन। यहाँनिर हावा हालौँ, त्यसपछि निक्लिने। फुलझर चाहिँ त्यही ठाउँ हो गाइस जहाँनिर मेरो फर्स्ट सेटअप आएको थियो। अनि त्यहाँनिर मैले यहाँ आएर रिसिभ गरेको थिएँ। मेरो पुरानो भ्लगमा हेर्नुभयो होला तपाईँहरूले। यहीँनिर आएर रिसिभ गरेको हामीले त्यो फर्स्ट सेटअपको सामान। अब यहाँ हावा हालौँ अनि त्यसपछि अगाडितिर निक्ल्यौँ। सो गाइज, यो चाहिँ हाम्रो बाँके जङ्गल हो। अहिले हामी बाँके जङ्गलमा जाउँ। अनि अब हुन्छ नि एउटै स्पिड मेन्टेन गरेर राखिरहेको छौँ। अघिदेखि हामीले 50भन्दा तल चाहिँ झरेको छैनौँ, तर 70 80भन्दा बेसी, 80 त नभनौँ, 70भन्दा माथि पनि गएको छैनौँ। सो मम्मीले चाहिँ मलाई अगाडिबाट देखाइरहनु भएको छ, लेनभित्र हिँड, लेनभित्र हिँड भनेर होइन। अब हामी बिस्तारै जाँदैछौँ भनौँ न, त्यस्तो स्पिड पनि कुदाएको छैनौँ, ठिक्क रमाइलो गर्दै गइरहेछौँ। अनि यो लास्ट लामो रहेछ बाँके जङ्गल पनि। अब बाँके जङ्गल हुँदै हुँदै अब यहाँबाट सिधै बर्दिवास निक्लिने, अनि बर्दिवास हुँदै जनकपुर जाने, जनकपुरमा गएर जानकी टेम्पल जाने। जानकी टेम्पल हाम्रो राम भगवान्को ससुराली हो क्या अरे होइन, त्यहीँनिर जाने, हाम्रो सीता माताको घर भनौँ न। त्यहीँ गएर अब अनि यसो चारैतिर घुम्ने ओर्ने के कस्तो छ, अहिलेसम्म गएको छैन। सो आज रमाइलो गर्ने त्यतातिर। ल है त guys, now we are in Tuteshwar guys, Tuteshwar मन्दिर। अब यो टुटेश्वर मन्दिरको बारेमा हजुरहरूलाई यतातिर सर्लाहीको मान्छे हुनुहुन्छ भने चाहिँ सब थाहा होला होइन, तर अब भ्यालीतिरको मान्छे हुनुहुन्छ भने थाहा छैन होला। यही हो हाम्रो टुटेश्वर मन्दिर। हेर्नु, म यसको बारेमा भन्छु। यो टुटेश्वर मन्दिरमा चाहिँ हाम्रो हजुरहरूलाई बोलबम भन्ने मेला थाहा चाहिँ छैन। यो हाम्रो लर्ड शिवको पूजा गरिन्छ त्यहाँनिर। अनि टुटेश्वरमा यो मेला लाग्छ कि बोलबम भन्ने मेला, that's the greatest Mela of Sarlahi होइन, एकदम ठुलो मेला लाग्छ यहाँनिर। सो यति रमाइलो हुन्छ, यति भिड हुन्छ, तर अहिले यो कोरोनाको कारणले चाहिँ 2 वर्ष भयो राम्ररी लागिरहेको छैन। Gaushala Chowk, now we are in Gaushala Chowk. यहीँबाट हो हामी अस्ति नै उहाँ गएको, त्यो दाइलाई सरप्राइज दिन गएको, तर आफै सरप्राइज खाएको ठाउँ भन्ने यहाँबाट भित्र हो। अब यहाँबाट अगाडि चाहिँ आउँछ हाम्रो बर्दिवास। बर्दिवास अब धेरै टाढा छैन होला गाइस, सकेसम्म मलाई त्यस्तै लाग्छ। हेरौँ अब कति टाढा छ, यहाँनिर केही बोर्ड सोर्ड भेट्यो भने थाहा पाइहालिन्छ नि होइन। हामी बर्दिवास आइसकेको छौँ र बाटो बर्दिवास जानुभन्दा अगाडि अलि एउटा पुल छ होइन, भित्र इन्टर हुनुभन्दा अगाडि यस्तो छ क्या, त्यसको हालत चाहिँ खत्तम। यति बाटो चाहिँ त्यहाँसम्मको लागि एकदम खत्तम छ अगाडि, त्यसपछि चाहिँ बर्दिवास पुरा पिच छ। हेर्नु न बाटो यहाँनिर यस्तो छ। यहाँबाट सिधै गयो भने काठमाडौँ होइन, यहाँबाट सिधै भने काठमाडौँ पुगिन्छ। यहाँबाट अब यता झापातिर पुगिन्छ, जनकपुरतिर पुगिन्छ यो साइडबाट। अनि योभन्दा उता सिधै गयो भने चाहिँ हाम्रो लालबन्दीतिर पुगिन्छ गाइज। सो यही हो हाम्रो यहाँको मिड पोइन्ट। यहाँबाट हुँदै जानुपर्छ त्यतातिर गयो नि। अहिले चाहिँ हामी ढल्केबर भन्ने ठाउँमा छौँ। अब यहाँबाट अझै कति टाइम लाग्छ जनकपुर पुग्न थाहा छैन। बिस्तारै बिस्तारै जाँदैछौँ, धेरै कुदाएको नि छैनौँ।
अनि अब यही स्पिडमा हिँड्दै जाउँ भनेको छु, तर यतातिरको जे भयो नि रोडहरू चाहिँ एकदम राम्रो रहेछ होइन, फोर लेन रहेछ। हेर्नु न यहाँनिर एकदम फोर लेन बाटो, कुदाउन वाइल्ड मजा आउने, तर के गर्नु कुदाउन नपाउने। आन्टी हुनुहुन्छ पछाडि, ड्याडी अगाडि होइसिन्छ। सो एकदम बिस्तारै बिस्तारै गइरहेको छु म, मनलाई कन्ट्रोल गर्दै। अब यत्तिकैमा जाउँ, कति बेर लाग्छ अझै पुग्नलाई। बाटो चाहिँ कस्तो मजा आयो क्या हेर्नु न, कुदाउन कस्तो मन लागिरहेछ भने आहा, लेन हान्न क्या मजा आउँछ होला है गाइज यहाँनिर। ओ तर के गर्नु, हान्न नपाइकन बसेको छु म, कन्ट्रोल गरेर बसिरहेको छु म आफूलाई, किनकि ड्याडीले थाहा पाइसक्यो भने मेरो त फेरि वाट लाग्छ, वाट बाइक फेरि सिज हुन्छ नि त गाइज बाइक यो पाराले त। फेरि पुलहरू चाहिँ पुरा कन्स्ट्रक्ट भइरहेको रहेछ नि त यहाँ, त्यही भएर पुल जहाँ जहाँ आयो त्यहाँ त्यहाँ पुलको बाटो खत्तम खत्तम छ। कट्यो कट्यो जाम्बाला बाटो कट्यो बल्ल। Finally we are in Janakpur guys, Janakpur आइपुग्यो। ए हो जनकपुर। अब यहाँबाट कतापट्टि हो जानकी मन्दिर चाहिँ त्यो थाहा छैन, अब यताबाट जाउँ, ड्याडीले लिएर गइरहेको छ हामीलाई। जनकपुर चाहिँ यही हो, यहाँबाट यतैतिरबाट हो जनकपुर मन्दिर। अब यहाँबाट सिधै मन्दिरमा गएर भेटौँ है। जानकी मन्दिर आइपुग्यो, यही हो जानकी मन्दिर। अब हामी यहाँबाट भित्र जाने बाटो हेरिरहेको छौँ कतातिर हो भनेर। ड्याडी कहाँ पुगिसक्यो? उहाँ अगाडि पुगिसकेछु। भित्र जाने बाटो कता हो गाइज? हामी गेटमा आइपुग्यौँ। कहाँनिर राख्ने ड्याडी पार्किङमा? यतै। अब पार्किङमा हालौँ पहिला। हो ल,
ल गाइज फाइनल्ली हामी अब इन्टर गर्दैछौँ है। यही हो जानकी मन्दिर। ल अब हामी अब यहाँ चाहिँ सायद आज हाम्रो पनि फर्स्ट टाइम हो। I think चप्पल निकाल्नुपर्छ, जुत्ता निकाल्नुपर्छ होला। दाइ चाहिँ हेलमेट राखेर आउँदैछ, मैले चाहिँ अहिले भ्लगिङ गरेँ। ड्याडी चप्पल निकाल्नुपर्छ हो ड्याडी?
भरोसा हो।
जुत्ता चाहिँ खोल्नु पर्दो रहेछ है।
मलाई नि खोल्ने, म त नखोल्ने।
होला जुत्ता चोरिदियो भने के गर्ने, कहाँ खोज्ने? म त मोजा खोज्दिनँ हौ, खुट्टा पुरै फोहोर हुन्छ।
केही नै हुन्न
देत म त मोजा सोजा चाहिँ खोल्दिनँ।
जाऊ।
यस्तो हिलोमा त मैले खोल्दिनँ भने अब यहाँ कहाँ यस्तो मन्दिरमा खोल्नु है। हा हा क्या दामी,
यो नि त गाइस मन्दिर,
यही हो नि त। ल मन्दिर चाहिँ यस्तो छ है, जानकी मन्दिर एकदम ठुलो है,
मन्दिर सबै ह्यान्डमेड हो नि, सबै।
सब ह्यान्डमेड हो।
बुट्टा सब ह्यान्डमेड हो नि
आमा कति वर्ष अगाडि बनायो होला है, 100 वर्ष अगाडि।
लगभग।
एकछिन हामी पनि फोटोग्राफी गर्नुपर्छ। यहीँ भित्र जाने हो ड्याडी,
लास्ट गर्मी छ लास्टै।
तर अति नै गर्मी के, अति नै।
ए त्यो हात छिराउनेवाला रहेछ भित्र खिच्न मनाइ छ अरे, भित्र खिच्न मनाइ कि त्यही भएर बाहिरबाट खिच्नु।
लास्ट यहाँनिर के गर्ने होइन, यो हात छिराउने।
यही हो हाम्रो मन्दिर, भित्रको मेन मन्दिर चाहिँ यही छ है, अरू त केही छैन। पिक्चर टेक्न चाहिँ नगर भने, फोटो चाहिँ नखिच भने, भिडियो गर्नु त पाउला नि। सो नो प्रब्लम, फोटो पो नखिच भने त भिडियो त गरिरहेको छु मैले।
कस्तो रहेछ फोटो नहेर्ने खै मन्दिर
मेन मन्दिर यही हो। अब फोटो चाहिँ बाहिरहरू मात्र खिच्नु मिल्ने, अब बाहिर जाने।
यहाँनिर चाहिँ मेरोबाट खिच्नुपर्छ।
लाइटनिङ चाहिँ खतरा हाल्यो क्या यहाँ है,
यहाँबाट चाहिँ टक्क यहाँ अब बुढापाखा, अब यहाँनिर चाहिँ के अरे त्यो मन्दिरमा पूजा गर्ने पण्डितहरू बस्नु हुँदो रहेछ।
नाइट भ्यू दामी आउँछ यहाँनिर।
यस्तो छ सबभन्दा, तर मेन चाहिँ यहीँनिर हो। अघि मैले हजुरहरूलाई देखाइहालेँ। यहाँबाट चाहिँ यसो जान मिल्छ है, साइडबाट निक्लिन मिल्छ यस्तो। यहाँ यही हो मेन चाहिँ।
वाइल्ड गर्मी छ गाइज यार यहाँनिर। अनि भाइहरू चाहिँ फोटो खिचिरहन्।
ड्याडी यहाँ बस्नु त।
यस्तो गर्मी, यति गर्मी पुरै छोड्दिनँ, पसिना पुस्दै भिडियो बनाउँदै गरिरहेको छ हामी। जानकी मन्दिरको भ्यू चाहिँ यही हो होइन। सो अब मन्दिर एकछिन घुमौँहरू, फोटोहरू खिचौँहरू, फोटो खिच्न रेडी भएर बस्नु भएको मम्मी बाबा वहाँनिर। अनि यही फोटोग्राफर चाहिँ मेरो भाइ छ, ओ फोटोग्राफर यहाँनिर छ। अनि फोटो गइरहनु भएको सबैजना। सो अब हामी पनि फोटोसोटो एकछिन खिच्छौँ गर्छौँ, त्यसपछि चाहिँ अनि बाहिरतिर अब चारैतिर घुम्छौँ ओर्छौँ, हजुरलाई नि घुमाउँछौँ, हेर्दै जाउँ।
ल अब चाहिँ हामी है म्युजियम के अब एकदम पुरानो पुरानो चिजहरू रहेछ यहाँनिर चाहिँ, यहाँनिर म्युजियम छ। अब हामी पनि यसो जाउँ हेर्न। अब राम सीताहरूको एन्टिक एन्टिक पिसहरू रहेछ, पहिला न पहिला पुरानो सायद त्यस्तै लाग्यो है। हामी पनि आएर हेर्दै जाऊँ न। हस्, एकजनाको चाहिँ ठ्याक्क 15 रुपियाँ रहेछ। हामी कतिजना छौँ भन्दा ठ्याक्क 5जना छौँ। ल जाऊँ माथि। ल क्या दामी, अहिले बाहिर निक्लिँदा के आहा लास्ट दामी रहेछ है।
भ्यूहरू देखा नि यहाँबाट कस्तो दामी दामी छ।
अहिले उतै लिनुपर्छ सिनेमेटिक्स। यहाँ चाहिँ तल रहेछ है, क्या खतरा के। हजुर भित्र पहिला जाऊँ अनि है, ल पहिला हामी चाहिँ भित्र जाऊँ। ओहो साउन्ड चाहिँ अलिक डिस्टर्ब आउला है। यही हो एन्टिक पिस भने
हेर्न सब चलेकोहरू के हात चलिरहेन।
उता ऊ पनि चलेर यहाँ त चलेको छैन।
त्यहाँ छैन बिस्तारै बिस्तारै
खोइ त एकछिन है, ल हात चल्यो।
जनक राजा र सीता माता
जनक राजा र सीता माता। अनि यहाँ
कस्तो मजाको देखाएको है हात हेर्न।
यति हो।
सो आज चाहिँ भाइले भिडियो बनाउँछु भनेर मैले भाइलाई दिएको होइन। अनि भाइ चाहिँ अहिले यहाँ फोटो खिच्नमा बिजी छ होइन, फोटोग्राफर पनि हो नि त मेरो भाइ, अब यहाँनिर फ्यामिली फोटोग्राफर। सो यहाँनिर अब हामी म्युजियमहरू घुम्दैछौँ, तपाईँले भर्खरै हेर्नुभयो होला, त्यसले देखायो। यहाँ पनि छ हाम्रो आर्टहरू होइन, पुरानो पुरानो आर्टहरू हो। सो यो त भर्खरै भाइले देखायो। यो
सिनेमेटिक्स लिएको हो। अरू पनि रहेछ है, अलि अगाडि रहेछ त्यो चाहिँ। एकैछिन म पहिला यहाँ पनि छ। यो के हो?
यसमा के गरे हुन्छ यो?
यहाँनिर के छ र? यहाँ हात चल्छ है, हात चल्यो।
रामले सीतासित बिहे गर्दाखेरि होइन धनुष भाँचेको थियो नि, त्यतिखेरको यो।
अरू केही छैन।
यो चाहिँ विवाहको गाइड, बिहे भएको।
ऊ क्या खतरा।
सीता विवाह।
यहाँ त्यो रिफ्लेक्ट भए हेर्न, रिफ्लेक्ट भए। यहाँबाट अघि भर्खरै अब यहाँ ब्रिज जस्तो पनि रहेछ, यहाँ पनि जान मिल्छ कि मिल्दैन I don't know है, हेरौँ। ए यहाँबाट मिल्दैन रहेछ, यताबाट बाटो चाहिँ बन्द रहेछ। यहाँबाट घुम्ने ठाउँ रहेछ। ल यस्तो रहेछ, यतै पनि घुमिदिउँ न होइन। ओहो यहाँ पनि यस्तो भगवान्को ठाउँमा आएर पनि जे पनि गरिदिने यति हो। ल यहाँबाट निक्ला, यहीँबाट खतम। ल हामी अब अगाडि जाऊँ, यसो फोटोग्राफी गर्नु पऱ्यो है। मैले अहिलेसम्म एउटा पनि पिक्चर खिचाएँ यहाँ, मैले र दाइले, मम्मी र ड्याडी आन्टीहरूको खिच्दैछौँ। अब हामी पनि खिच्छौँ है। ल ड्याडी फोटो खिचौँ न। एउटा चाहिँ अलि युनिक कुरा थाहा पाइयो, यो छ नि ठ्याक्क यो बिचको पहेँलो पहेँलो छ नि, यो गजुर भनिन्छ। यो चाहिँ पहिला चाहिँ यिनीहरू सुनको थियो अरे के गजुर चाहिँ है। अनि अब के के भयो, को को आयो, कसले चोर्यो होइन नेताहरूले, यस्तै हुँदै हुँदै अनि अहिले चाहिँ यो पित्तलको रहेछ। पहिला चाहिँ नत्र यिनीहरू गजुरहरू छ नि सब चाहिँ सुनको थियो अरे के। एकदम दामी छ जनकपुर। ल यो चाहिँ ठ्याक्क यहाँ हेर्नु न तल जाने रहेछ। हामी चाहिँ थाहा नभएर अहिले बाहिर जाँदै थियौँ है। अब यहाँ भित्र जानुपर्छ। र ड्याडीहरू पनि, ड्याडी मम्मी आउँदै हुनुहुन्छ। यहाँनिर अन्डरग्राउन्ड होइन, लाइटिङ साइटिङ टक्क पुरै।
पानी रहेछ, पुरै लाइटिङहरू पुरै राखेर है, पानी नै पानी छ पुरा। यता चाहिँ अरू खोइ कता माथि जाने होला सायद। यो यता पुरै खाली छ। मेरो एक इको आएको होला है, त्यसको लागि सरी। यता चाहिँ धेरै रहेनछ, यस्तै पोस्टर फोटोहरू मात्रै छ पहिला जनक राजाहरूको है। यहाँनिर धेरै यस्तो केही रहेनछ माथिको जस्तो चाहिँ। माथि पनि त्यस्तो पुरै म्युजियम भने जस्तो चाहिँ रहेनछ, आर्टिफिसियलहरू थियो मात्रै रहेछ। अब त्यो ल यता चाहिँ के हो, पहिला के थियो अरे, के
गहनाहरू।
पहिला यहाँ सुन्नु थियो अरे, I think Sita माताको होला है, बच्चाको लुगा।
पुरानो पुरानो सीता माताको हाम्रो
पुरानो पुरानो सीता माताहरूको लुगाहरू चिन्नु अब होइन। यता पनि छ, एकछिन देखाउँदै जान्छु हाम्रो सीता माताको पुरानो पुरानो ड्रेसहरू। बरु यता चाहिँ तल चाहिँ अलिकति शीतल रहेछ, माथि त यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। हेर्नु गाइस, यस्तो तातो छ, उफ्री उफ्री हिँड्नु परेछ। अब चाहिँ हामी ठ्याक्क बाहिर निक्लिन थाले। मेरो फेस चाहिँ होइन पुरै नुहाएको जस्तै छ के, सेम, यति धेरै गर्मी। उफ।
यो प्रवेश मोटु भ्लगको कान्छो भाइ, यो उसको बाबा यहाँ हुनुहुन्छ। अलिकति मुन्टो टाढो गरिदिनु बाबा। बाबा यो प्रवेश मोटु भ्लगको कान्छी आन्टी हो, यही हो मोटु भ्लग भन्ने मान्छे। यहाँ सबै यो मन्दिर हेर्न आउने दर्शकहरू हुनुहुन्छ उहाँ। यहाँ मिठाई पसल छ, यहाँ जुत्ता राख्ने, यो जुत्ता राख्ने ठाउँ हो यो।
जुत्ता लायौँ, गर्मीले हामीलाई पोल्यो।
मन्दिर प्रवेश गर्ने द्वार यहाँ छ। यो मन्दिर प्रवेश गर्ने द्वार हो होइन। यस द्वार यस्तो हेर्नुहोस् यहाँ चारैतिर यो द्वार हेर्नुहोस् यहाँ, यो मन्दिरको ऊ हो। हेर्नुहोस् यहाँ पुरा जानकी मन्दिर, मेन मन्दिरको गेट उहाँनिर हो। यो मान्छे एउटा फुच्ची र एउटा लेडिज आउँदै हुनुहुन्छ। अब हामी गेटबाट बाहिर निक्लिँदैछौँ मन्दिर घुमघाम गरेर।
होला म कसैलाई पनि सजेस्ट गर्दिनँ यो गर्मी महिनामा हुन्छ नि यता आउनु भनेर है। यति गर्मी छ, यति गर्मी छ, पसिना पसिना है, मरिसक्यौँ गर्मीले हामी, यति गर्मी।
गर्मीले पागल भयो।
मन्दिर चाहिँ एकदम दामी है, तर अरू चाहिँ केही पनि राम्रो छैन यता। यति गर्मी छ है, यति गर्मी छ, आमामामा यस्तो गर्मी त है। म होइन जनकपुर पनि आजै आएको, आइरहेको हो, यताबाट विराटनगरहरू गएको, तर जनकपुर चाहिँ ठ्याक्कै आएको थिएनौँ कि म दादा है, ड्याडी र मम्मी चाहिँ आइरहेको हो, म र दादा चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ नुहा सेम मुख धोएको जस्तै के, यति धेरै गर्मी, यति धेरै गर्मी, आमामा। अहिले चाहिँ यहाँ रुखहरू रहेछ, पार्क जस्तै के, अलिक सानो ठिक्क, तर फोहोर चाहिँ फोहोरै छ है, फोहोर चाहिँ फोहोरै छ। अगाडि उता देखिया छ जानकी मन्दिर। यसो पसिनाहरू सुकेपछि एकछिनमा जान्छौँ। अब चाहिँ हामी है राम सीताको बिहे भएको ठाउँ बिहा मण्डप जाँदैछौँ है, जानकी मण्डप अगाडि छ, हजुरहरूले देख्न सक्नुहुन्छ, यो अगाडिको हो है। तर होइन जनकपुर चाहिँ अलि धेरै नै पनि धेरैको पनि धेरै नै गर्मी के, सोच्या भन्दा धेरै नै गर्मी। फेरि मैले आज होइन हल्कावाला ट्र्याकै लगाएको छु, त्यो बाक्लोवाला ट्र्याक चाहिँ छैन। त्यो गर्मी चाहिँ गर्मी नै छ, लास्टै गर्मी। यहाँ पनि टिकट काट्नुपर्छ अरे है यो घुम्न चाहिँ, अनि म्युजियम घुम्न दुईवटा ठाउँ चाहिँ टिकट काट्नुपर्छ। म्युजियम घुम्न चाहिँ 15 रुपियाँ, यो चाहिँ मलाई थाहा छैन है। फेरि आज हाम्रो आइसक्रिमवालाले स्क्याम हान्थ्यो नि होइन, सुरुमा दाइले दियो 100 रुपियाँ है, 100 रुपियाँ दिएर मलाई र दाइलाई दुईवटा आइसक्रिम दियो। दुईवटा आइसक्रिम दिइसकेपछि ठ्याक्क अनि फेरि अब मम्मी आन्टी ड्याडीलाई पनि अर्डर गर्नुभयो कि, अनि कति रुपियाँ भयो भन्दा 5वटा आइसक्रिमको एउटा पर आइसक्रिमको 50 रुपियाँ के चोकोबार किनेको। अनि ठ्याक्क अनि त्यो 100 रुपियाँ दिएकै छैन भन्थ्यो क्या दाइले, अनि स्क्याम हान्थ्यो 250को 350 लिएर 100 रुपियाँको स्क्याम हान्थ्यो जनकपुरमा। हेर्न मात्रै पाइने रे हो। यस्तो छ है टक्क भित्र चाहिँ अहिले चाहिँ जान, अहिले होइन जान चाहिँ नमिल्ने रहेछ, आज भोलि कहिले पनि नै। यहीँ बाहिरबाट सिसाको छ, यस्तै सिसाकोबाट चाहिँ हेर्ने हो, हेर्दै खोइ सिसाकोबाट हेर्दै बस्ने हो। यही पछाडि चाहिँ राम्रो गार्डन रहेछ पछाडि। फोटो खिच्न चप्पल खोल्नु पर्दैन थियो जस्तो लाग्यो I think. हो र, राम्रो गार्डन बनाएर रहेछ त्यो। वेल, यता बिहा मण्डपमा चाहिँ राम्रो गार्डन बनायो है। यस्तोमा टक्क दियो सियो है, दियोहरू बाल्न मिल्ने रहेछ। यहाँ भित्र चाहिँ जान किन नमिल्ने? कहिले पनि जान मिल्दैन, कहिले पनि जान मिल्दैन है। ए मूर्ति नै मूर्ति रहेछ। हामी अब निक्लेको, अति गर्मी, एकछिन पनि उभिन सक्दैनौँ के हामी टक्क। ल खिच्नु खिच्नु फोटो खिच्दिनँ, मेरो पनि खिच्दिनँ है मम्मी। आज चाहिँ धेरै फोटो खिचेको छैन मैले र दाइले, मम्मी र आन्टी ड्याडीले खिच्नु भएको धेरै फोटो आज। यता चाहिँ पछाडि गार्डन हो है, यो चाहिँ यता गार्डन छ, राम्रो शीतल छ जे हो एकदम। ल अब चाहिँ बिहानदेखि हामीले खाना पनि खाएको छैन। ड्याडी र दादा चाहिँ चटपटे खान थालिसके। अब चटपटे सटपटे खाएर एकछिन रेस्ट गरेर हामी पनि खानासाना खान जान्छौँ। अब होटलतिर हेरौँ न कता राम्रो हुन्छ। यस्तै भयो। अब चाहिँ सक्यो यहाँ जानकी टेम्पल। ल हेर्नु यहाँनिर पुरा चटपटे पार्टी चलिरहेछ है, पुरा हामीलाई नबोलाइकन। फाइनल्ली अब चाहिँ हामी जनकपुरबाट जान थाल्यो। यति गर्मी भयो, लास्टै गर्मी भयो है। मैले यो चाहिँ धेरैचोटि भनिसकेँ। अब चाहिँ अब कति 12 बजेर समथिङ कति मिनट भयो। अब हामी बर्दिवास जान्छौँ, बर्दिवास गएर चाहिँ खानासाना खान्छौँ। अब त्यसपछि घरतिर जान्छौँ। अब हेरौँ न कतैतिर, त्यसो बर्दिवासमा थाहा हुन्छ।
गाइज खाना पनि खाएको छैन, अब खानासाना खाने ढिलो भयो, यहाँ बसियो। खाजा चाहिँ खाइयो है भोलि।
खाजा चाहिँ धेरैचोटि खाइयो खाजा चाहिँ, त्यही हो, खाना चाहिँ खाएको छैन। अब एकछिन यहाँबाट बर्दिवास पुग्न त्यही आधी घन्टा जति पनि लाग्ला, त्योभन्दा बेसी पनि लाग्नु। ल अब Janakpur bye bye, see you again. अब दाइले चाहिँ सायद अब भ्लगिङमै के अरे बाइकमै भेट्ला है त। ल बाई। ल अहिले चाहिँ हामी ठ्याक्क बर्दिवासमा आइसकेका छौँ है। अहिले हामी बर्दिवासको होटलमा हो। यो पनि होटल पनि भर्खरै भर्खरै खुल्या रहेछ, लकडाउनभन्दा अगाडि 2 दिन खुलेछ। अनि यो चाहिँ भर्खरै भर्खरै अहिले लकडाउन अलिकति खुल्यो नि त, अनि होटल पनि खुल्यो। अहिले चाहिँ हामी सबैजना छौँ, दादा, म, ड्याडी, मामु, आन्टी, ड्याडी सबैजना छौँ है। अब एकछिनपछि अब घरतिर गइन्छ कि अब कता गइन्छ थाहा छैन। पहिला यसो खाऊँ न होइन, बाई।
अब यहाँबाट टक्क बस्ने हो भने भर्खरै खुलेको छ, सबैजना हामी यहीँ बसिरहेको छौँ, ड्याडी पनि बसिरहेको छ। हामीले खाना अब अर्डर गरिसकेका छौँ, सो खाने गर्ने अनि त्यसपछि निक्लिने, त्यसपछि जानुपर्छ यहाँबाट। Okay bye.
And so अब चाहिँ हामी यहाँबाट निक्लिसकेका छौँ होइन। अब बलबासबाट हामी सिधै घरतिर जान थालेका छौँ, किनकि अब यताउता नि नजाने कुरो भयो, पानी पनि पर्ला पर्ला जस्तो भएको छ होइन। यहाँनिर देखिन चाहिँ अहिले देखेको छैन, तर एकदम मौसम बेला बेला बिग्रिरहेको थियो। सो अब घरतिर जाने हामी। बिचमा मेरो माइक बिग्रिएको कारणले मैले राम्ररी रेकर्ड गर्न पाइनँ होइन, मात्र क्यामेरा अनै थियो तर माइक अलिकति हुन्छ नि बिग्रेको कारणले मैले रेकर्ड गर्न पाइनँ। हामी अब खाजासाजा खायौँ त्यहाँनिर होइन, अनि त्यसपछि सिधै घरतिरै जाने प्लान भयो हाम्रो, घरमै जाने अब। ल है त गाइज, आजको लागि यति नै होइन। Please support me and my channel. हजुरहरूको सपोर्ट मलाई दिइराख्नु, हजुरहरूको सपोर्ट भयो भने म यसरी नै अझै आउने भिडियोहरूमा अझै इम्प्रुभ गर्नेछु, अझै राम्रो गर्नेछु होइन। Please support me and my channel and मेरो इन्स्टाग्राममा पनि फलो गरिदिनु अनि फेसबुक पेजमा पनि लाइक गरिदिनु।
Thank you for today. For today only this much. Bye bye guys. See you on next vlog.